हेलो एभ्रिवान, आज चाहिँ हामी डेली च्यालेन्ज गर्न गइरहेछौँ बकफोर्जमा। आज चाहिँ मार्च 7 मार्च 8 को डेली च्यालेन्ज गर्न गइरहेछौँ र यो च्यालेन्जको नाम छ ओटरग्राम। मैले यसलाई स्टार्ट गरिदिइहालेँ र मैले यसको इन्स्ट्यान्सलाई कपी गर्छु र लगेर फायरफक्समा पेस्ट गरेर ओपन गर्छु। ओके, यहाँ काइडोमा मैले रेस्पोन्स क्याप्चर अन गरिसकेको छ। सो यहाँ रेस्पोन्सहरू क्याप्चर हुँदै गर्छ। त्यतिन्जेलसम्म हामीले यहाँ हेरौँ के गर्न मिल्छ। साइन अप गर्न मिल्ने रहेछ, लगइन गर्न मिल्ने रहेछ। सो सुरुमा साइन अप गरौँ। साइन अपमा युजर नेम राखौँ Ram, ram@gmail.com, Ram full name Ram Ram 12। Okay, so यहाँनिर पोस्ट रिक्वेस्ट पठाइरहेछ। यताबाट पोस्ट रिक्वेस्टमा के के छ भन्दाखेरि हाम्रो फुल नेम, पासवर्ड अनि इमेल र ram@gmail.com छ। यसलाई म एकचोटि रिप्लेमा पठाइरहेको छु। युजर आइडी 4 छ। यहाँ पुट रिक्वेस्ट पठाएर मैले एडमिनको केही चेन्ज गर्न मिल्छ कि मिल्दैन त्यो पनि म ट्राई गर्छु है त। सो त्योभन्दा अगाडि त्यसपछि हाम्रोमा पोस्ट रिक्वेस्ट पोस्टहरू लोड भएको छ, जुनमा चाहिँ हामीले यहाँ पोस्टहरू हेर्न सक्छौँ। हामीले पोस्टमा लाइक गर्न मिल्ने रहेछ। सो लाइक पनि भइसकेको छ। कमेन्ट पनि गर्न मिल्ने रहेछ। हेलो कमेन्ट गर्छु म र कमेन्टलाई मैले पोस्ट गरिदिन्छु। हामीले यहाँनिर इमेजहरू पोस्ट पनि गर्न मिल्ने रहेछ। सो म एउटा स्क्रिनसट केहीलाई म ओपन गरिदिन्छु। सो मैले यसलाई पोस्ट पनि गरिदिन्छु। अब रिक्वेस्टहरू हामी एकैचोटि अहिले हेर्छौँ। सो सेयर पोस्ट गरिदिन्छु र अब हामी यता आएर पोस्ट हेर्दैछौँ। हामीले गेट पोस्टमा के के छ भन्दाखेरि युजर आइडीबाट चाहिँ युजर आइडीबाट ट्याग ट्याग पोस्टहरू चाहिँ लिइरहेछ। त्यसपछि पोस्ट रिक्वेस्ट पठाएको छ लाइक गर्नको लागि, पोस्ट लाइक सक्सेसफुल्ली भनेर आएको छ। त्यसपछि कमेन्ट पनि त्यस्तै छ, कमेन्ट यताबाट कन्टेन्ट पठाएको छ। सो कन्टेन्ट यतापट्टि लेखेर आएको छ। पोस्टमा नि पोस्ट रिक्वेस्ट पठाएको छ। जब हामीले पोस्ट गऱ्यौँ एउटा फोटोलाई, त्यसमा चाहिँ पोस्ट रिक्वेस्ट आएको छ। यसमा चाहिँ फोटोको डाटाहरू भयो अनि यसको डिफ्रेन्ट डाटाहरू छ। सो अनि यसमा पोस्ट क्रिएटेड सक्सेसफुल्ली भनेर आएको छ। अनि गेट रिक्वेस्टमा फेरि पोस्ट चाहिँ लोड भएको छ। यहाँ पनि हामीले हेरिहाल्यौँ। त्यस्तै हामीले प्रोफाइल राम पनि हेरौँ है त। Profile slash Ram, okay, profile slash Ram हाम्रो प्रोफाइल भयो। गेट एपिआई प्रोफाइल पनि यहाँबाट हेरौँ। यसमा के के रहेछ भन्दाखेरि यहाँबाट रिक्वेस्ट पठाएको रहेछ। यहाँ युजर नेम, पोस्ट, अपलोडहरू आएको रहेछ। म यसलाई पनि रिपिटरमा पठाइरहेको छु चेक गर्नको लागि। सो रिप्लेमा मेरो दुईवटा चिज आइसकेको छ। म यहाँ हेर्छु, यहाँ गेट प्रोफाइल राम भन्दा पनि फर्स्ट रिक्वेस्ट हेरौँ। पोस्ट यहाँनिर चाहिँ मैले पुट रिक्वेस्ट पठाइ पनि हेर्छु है त। यो पोस्ट रिक्वेस्टको ठाउँमा पुट रिक्वेस्ट पठाउँछु, जसको ठाउँमा हामीसँग एडमिन भन्ने युजर नेम छ, किनकि म यहाँ मैले अघि एकचोटि ट्राई गरी पनि सकेको छ। यहाँ ओटर लभर एडमिन भन्ने छ, यसको प्रोफाइल पनि गएर हेरौँ है त। प्रोफाइल स्ल्यास एडमिन भन्ने छ, यसमा ओटरग्राम। ओके, हामी युजर नेम एडमिनबाट पासवर्ड मात्र चेन्ज गर्न खोज्छौँ, मिल्छ कि मिल्दैन भन्ने कुरा। सो पासवर्ड चाहिँ मैले राम राम 12 राखिदिन्छु। यसरी मिल्छ कि मिल्दैन भन्ने कुरा हामी चेक गरौँ। ल, यसलाई मैले पठाइदिन्छु। पुट गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा। र एपिआई रेजिस्टरमा पुट गर्न नमिल्ने रहेछ। सो यसमा अरू के गर्नु मिल्छ त, त्यस्तो केही गर्ला मिल्ला जस्तो छैन, त्यही यसलाई मैले डिलिट गरिदिन्छु। र म यो भर्खरै गरेको एपिआई पोस्ट यसलाई म रिप्लेमा पठाउँछु र यो एपिआई गेट पोस्टलाईमा पनि म चेक गर्छु केही छ कि भनेर। सो गेट पोस्टमा चाहिँ के के छ, यत्तिकै पठाउँदाखेरि के आइरहेछ भन्दाखेरि केही आएको छैन। सो म यसमा कमन एसक्युएलको पेलोड पठाउँछु, यसले के भन्छ। सो यसमा त्यस्तो केही पनि आएको छैन, you need to enable JavaScript भनिरहेछ। सो यसलाई मैले हटाइदिन्छु र म यहाँ प्रोफाइलमा गएर अरू हेर्छु के के गर्न मिल्ने रहेछ भन्ने कुरा। एडिट प्रोफाइल गर्न मिल्ने छ, बायो राखिदिन्छु हेलो है, यसलाई म सेभ गरिदिन्छु। रिक्वेस्ट पनि हेरिहालौँ। हामीले भए जति सबै प्रोफाइललाई चाहिँ सबै यसमा भएको फिचरहरूलाई चाहिँ एक्सप्लोर गर्न ट्राई गरेका छौँ, त्यस्तो केही सस्पिसियस छ कि भन्नको लागि। र यहाँ हामीले पुट रिक्वेस्ट पठाउनु मिल्ने रहेछ प्रोफाइलमा। सो मैले फुल नेम रामको ठाउँमा बायोको सट्टा मैले यहाँनिर रोल चेन्ज गर्न मिल्छ त, म त्यो हेर्छु। रोल एडमिन पठाउँछु है त। Profile has been updated successfully भनेको छ। म यसलाई फेरि एकचोटि लोड गर्छु र म यहाँ रिक्वेस्ट हेर्छु। यहाँ भेरिफाई टोकन भइरहेछ। सो रोल युजर नै छ अहिलेसम्म, रोल चेन्ज भएको छैन भनेपछि यसबाट प्रोफाइल चाहिँ अपडेट भएको भनेर भन्छ, तर एक्चुअलीमा चाहिँ प्रोफाइल अपडेट भइरहेको रहन्छ प्रोफाइल। अब राममा नि गएर चेक गरौँ, त्यस्तो केही पनि छैन। र रिप्लेमा गएर मैले अघि एउटा के चिज के राखेको छ यहाँ भन्दाखेरि यसलाई मैले हटाइदिएँ। र अघि हामीले राखेको जुन गेट एपिआई प्रोफाइल राम, यसमा नि म केही एसक्युएल इन्जेक्सन ट्राई गर्छु अरू केही छ कि भनेर। ल एडिट प्रोफाइल पनि हेरौँ, त्यसमा त केही भएन, अघि चेक गरिहाल्यौँ। यो प्रोफाइलकै अप्सन भइहाल्यो। लाइक र कमेन्ट पनि हामीले हेरिसक्यौँ। सो लाइक र कमेन्टलाई एकचोटि फेरि म रिभ्यू गर्न खोज्छु। हामीले कहाँ पठाएको छ भन्दा पोस्ट वानको लाइक होइन, पोस्टमा चाहिँ पोस्ट लाइक सक्सेसफुली, यताबाट रिक्वेस्ट त्यस्तो केही पठाइरहेको छैन। सो म यसमा भन्दा नि अलिक मोर सस्पिसियस चिजमा जान्छु। यहाँ प्रोफाइल राम भइरहेछ, त्यस्तै हामीले एडमिन जुन छ एडमिनको थिच्दा नि एडमिनको आइरहेको थियो। जस्तै हेरौँ है त, यहाँ मैले नोटिस गरेको कुरा चाहिँ यहाँ प्रोफाइल एडमिन भनेर आइरहेछ है। अब यस्तै रामको पनि राम आइरहेछ। मैले यसमा सिम्पल पेलोड ट्राई गर्छु है त, अरूलाई इन्युमरेट गरेर ट्राई गर्छु। सो यहाँनिर युजर not found भनिरहेछ, भनेपछि एसक्युएल इन्जेक्सन एक्जिस्ट गर्न सक्छ है भनेर मैले यसो गरेँ। यो पनि चेक गरिहाल्छु। यसमा पनि त्यही नै यहाँ आइसकेको छ, युजर नेम 4 जुन रामकै प्रोफाइल आएको छ। र मैले यहाँ ट्रु कन्डिसन र फल्स कन्डिसन बुलियन कन्डिसन नै राख्छु। %20, किनकि स्पेस राख्नुको सट्टा युआरएलमा भएको भएर मैले पर्सेन्टेज राखिदिएँ। %20 अर फेरि %20 र 1 is equal to 1 true payload राखेँ है त मैले यसमा। यो चाहिँ के भन्दाखेरि यो चाहिँ केही होइन कि राम पछाडि एउटा space or 1 is equal to 1 जुन हाम्रो स्ट्यान्डर्ड बुलियन छ, बुलियन हाम्रो पेलोड छ, त्यसलाई मैले ट्राई गरिरहेको छु। यो लास्टको चाहिँ कमेन्टको लागि भइहाल्यो। र मैले यो पठाउँदाखेरि के आइरहेछ भन्दाखेरि युजर आइडी 1 को आइरहेछ, तर राम त युजर आइडी 1 थिएन, ट्रु पठाउँदाखेरि 1 is equal to 1 हुँदाखेरि। यस्तै मैले यसलाई फल्स पठाइदिएँ भने कसको अकाउन्ट आउने रहेछ त्यो पनि चेक गरौँ। फल्स पठाइदिएँ भने कसको आइरहेछ, रामको आइरहेछ, युजर नेम 4 है, रामको आइरहेछ। तर यदि मैले ट्रु पठाइदिएँ भने चाहिँ युजर नेम 1 जो छ उसको आइरहेछ होइन। यसरी हेर्दाखेरि कसको आइरहेछ, युजर नेम 1 ओटर लभर, यो पनि युजरै रहेछ। अब मैले यस्तै एडमिनको पनि चेक गरौँ न, एडमिनको चेक गरौँ, ट्रु कन्डिसन मैले पठाइरहेछ, ट्रु कन्डिसन पठाइरहेछ भने चाहिँ फेरि अटर लभरकै आउनु पऱ्यो, किनकि 1 is equal to 1 condition पठाएको छ मैले। तर मैले यदि इनकेस फल्स कन्डिसन पठाइदिएँ 2 is equal to 1, ल यो फल्स कन्डिसन पठाउँदाखेरि यसले के पठाइरहेछ भन्दाखेरि ल युजर नेम 2 एडमिनको आइरहेछ, एडमिन युजर हो, ओटरग्राम एडमिनिस्ट्रेटर, उसको रोल चाहिँ एडमिन छ। मैले यसलाई अझै फर्दर मैले यहाँ कन्भर्ट भन्ने हामीसँग एउटा अप्सन हुन्छ यसमा चाहिँ मैले अर्डर बाई चेक गर्न खोजेँ, अर्डर बाई भन्ने चेक गर्न खोजेँ मैले, अगाडि स्पेस राखिदिन्छु र यसलाई चाहिँ युआरएलमा इन्कोड गरिदिनु खोजेँ मैले, एउटै जसरी गर्दा नि एउटै चिज हो। सो यहाँ डाइरेक्ट टाइप गर्दा नि भइहाल्छ। मैले यहाँनिर यो पेलोड राखेँ, अर्डर बाई मैले 1ले अर्डर गर्न खोजेँ, बाई %21 है, अनि बाँकीको भइहाल्यो। अर्डर बाई गर्न खोजेँ, यसले रेस्पोन्स दिइरहेछ, यस यसले रेस्पोन्स दिइरहेछ होइन, एडमिनको दिइरहेछ। सो अर्डर बाई 2 गरेँ, यो चाहिँ कोलम कतिवटा छ भनेर चेक गर्नको लागि फर्स्ट कोलम रहेछ, सेकेन्ड कोलम पनि छ कि छैन चेक गरौँ, छ रहेछ। तर हुनुपर्ने कतिवटा छ यत्तिकै हेर्दाखेरि हामीले थाहा पाइरहेको युजरको 1 2 3 4 5 6 7वटा आउनु पऱ्यो होइन। मैले एकचोटि 7 ट्राई गर्छु है त, कतिवटा टेबल रहेछ भनेर चेक गर्नको लागि हो खासमा चाहिँ यो मैले गर्नु खोजेको। सो 7मा नि रेस्पोन्स आइरहेछ, मैले 8 ट्राई गर्छु, 8मा आउँछ कि आउँदैन। नर्मली हामीले यसलाई अटोमेट गरेर नि टेस्ट गर्न सक्छौँ, हामीले पठाएर। सो युजर not found भनेपछि 7 सातवटा रहेछ। अब मैले यहाँबाट के गर्न सक्छु भनेपछि नल सातवटा पठाएर यसले रिफ्लेक्ट गर्छ कि गर्दैन मैले त्यो चेक गर्न खोज्छु है त। सो मैले पेलोड नै लेखौँ यतै सुरुमा, यहाँ युआरएल इन्कोड गरिदिन्छु। सो अब हामी युनियन सेलेक्ट युज गर्छौँ है त। स्पेस युनियन सेलेक्ट के गर्छु म भन्दाखेरि कतिवटा थियो भन्दा सातवटामा रेस्पोन्स पठाएर हुन्छ, सातवटा नल राख्छु है त म। यसले डाटाबेसले रिफ्लेक्ट गर्छ कि गर्दैन चेक गर्छु म। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, सातवटा। सो सातवटा नल भइसकेको छ। यसलाई चाहिँ मैले के गर्छु भन्दाखेरि यहाँ नल पछाडि राख्छु, स्पेस छैन यहाँ पछाडि। सो मैले यसलाई कपी गरेँ र मैले यहाँनिर ल्याएर पेस्ट गर्छु। सो यसले रिफ्लेक्ट गर्छ कि गर्दैन त्यो पनि चेक गरौँ है त। यसले रिफ्लेक्ट गरिरहेछ भने चाहिँ एसक्युएल इन्जेक्सन भल्नरेबिलिटी त एकदमै छ नै होइन, तर अब मैले यहाँनिर रहेछ भनेर चाहिँ अघि हामीले अर्डर बाईबाट थाहा पायौँ, किनकि सर्भरले राम्रै रेस्पोन्स दिइरहेको थियो। अब यहाँ त हामीलाई के के थाहा भयो भन्दा हरेकमा कतिवटा हामीले सातवटा जुन पठाएको छ नल, आइडीमा, युजर नेममा, इमेलमा, फुल नेममा सबैमा रिफ्लेक्ट गरिरहेको छ डाटाबेसले। अब मैले एसक्युलाइटको भर्जन चेक गर्छु है त। एसक्युलाइट अन्डरस्कोर भर्जन चेक गर्छु है त। भर्जन यसले रिफ्लेक्ट गर्छ कि गर्दैन, सेकेन्डमा राखेको छु, सेकेन्ड नलको ठाउँमा। सो हेरौँ, एसक्युलाइट भर्जन पनि यसले रिफ्लेक्ट गरिरहेछ। अब मैले के गर्छु भन्दाखेरि अब टेबल चाहिँ हामी टेबल नेमलाई चाहिँ मैले यहाँबाट लिन्छु। फ्रम कहाँबाट भन्दाखेरि %20 from %20 SQLite something SQLite_master हुनुपर्छ मेरो विचारमा। सो यहाँबाट मैले एकचोटि ट्राई गर्छु हुन्छ कि हुँदैन भनेर। सो आइरहेछ कमेन्ट्स भन्ने आइरहेछ होइन। हामीले जो थर्ड यो इमेलको ठाउँमा थर्ड नललाई रिप्लेस गरेर हामीले टेबल नेम पठायौँ, इमेल एउटा मात्र आइरहेछ टेबल नेम। तर हामीले यसलाई हामीलाई के थाहा छ भन्दाखेरि ग्रुप अन्डरस्कोर कन्क्याट भन्ने फङ्सनले चाहिँ एउटा मात्र आइरहेछ, किनकि हामीले एउटा मात्र टेबल नेम तानिरहेछौँ। तर ग्रुप डट कन्क्याट गऱ्यो भने चाहिँ सबै टेबल नेम एकै ठाउँमा आउँछ, एक्जिस्टिङ टेबल नेम फर्स्टको मात्र आएको थियो अघि। अब हामीले चाहिँ चेक गर्दाखेरि users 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 SQLite sequence post likes टन्नै आइरहेछ होइन। Group underscore concat table name गर्दाखेरि एसक्युलाइट भर्जन आइरहेछ, युजर्स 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 टन्नै युजरको रहेछ। सो मैले कुनै एउटा युजर तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा होइन, 1 2 3 4 5 6 7वटा रहेछ। सो मैले कुनै एउटा युजरबाट चाहिँ मैले डाटाहरू चाहिँ लिन खोज्छु पालै पालो। सो मैले अस्ति पनि एउटा गिटहब रिपोजिटरी युज गरेको थिएँ यसको लागि पेलोड हेर्नको लागि। सो यहाँ स्विस की रिपो भन्ने छ, यो चाहिँ गुगलमा नर्मली एसक्युलाइट पेलोड भनेर सर्च गर्दाखेरि चाहिँ गिटहबको लिङ्क सर्च गर्दाखेरि आउँछ। अब हामीले टेबल नेमसम्म चाहिँ अब एक्सट्र्याक्ट टेबल नेमसम्म चाहिँ लिन खोज्यौँ, तर टेबल नेम चाहिँ हामीले अहिलेसम्म table name from SQLite master मात्र गरेको छौँ। त्यही भएर यहाँ user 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 multiple time आएको हुनुपर्छ। %20 SQLite master where %20, type is equal to table. So यति पठाएपछि टेबलको मात्र आउनुपर्छ। सो यहाँ हेरौँ, users SQLite post likes comment आएको छ है। अब हामीले टेबलहरूको नाम थाहा पाइसक्यौँ। अब टेबलहरूको मध्ये युजर्स टेबल चाहिँ हाम्रो लागि एकदमै मोस्ट इम्पोर्टेन्ट हुन्छ। सो हामी युजर टेबललाई हेरेर चाहिँ त्यसको कोलमहरू निकालौँ। पहिला युजर टेबलमा के के कोलम छ है, त्यो कोलमहरू निकाल्नको लागि चाहिँ के छ भन्दाखेरि यहाँ हामीले हेर्न सक्छौँ एक्सट्र्याक्ट कोलम नेम। मैले सबैभन्दा सर्ट युज गर्छु, select name from pragma table info table name छ है। सो हामी टेबल नेमको ठाउँमा चाहिँ किनकि मल्टिपल टेबल हुन्छ, सो मैले एकैचोटि गरिदिएँ, यहाँनिर नेम मात्र राखिदिन्छु टेबल नेमको लागि। फ्रम प्र्याग्मा टेबल इन्फो यतिलाई मैले कपी गरेँ। यो पछाडिको टेबल यिनीहरू चाहिएन, वेयरहरू। सो फ्रम मैले यति कपी गरेँ, from pragma table info टेबल नेम हाम्रो के थाहा छ हामीलाई? युजर्स भन्ने थाहा छ। युजर्सबाट कुनै एउटा ठाउँमा यहाँ ग्रुप डट कन्क्याट अघि जहाँ हाम्रो टेबल नेम लिएको थियौँ हामीले, त्यसैको ठाउँमा चाहिँ अब युजर्स टेबलको कोलमहरू आउनु पर्यो। सो हामीले यसरी हेर्दाखेरि सो युजर टेबलको कोलमहरू आइसकेको छ, ID, user name, email, password, full name, bio। So मैले के गर्छु भन्दाखेरि हामीलाई नर्मली चाहिने भनेको आइडी, युजर नेम र इमेल है। म यही तिनवटा मात्र लिन्छु है त। ग्रुप डट कन्क्याट गरेर गर्नुभन्दा मैले यहाँनिर राखेँ युजर नेम अनि त्यसपछि इमेल र पासवर्ड, यति तिनवटा मात्र लिएँ। अनि त्यसपछि फ्रम युजर्सबाट लिइरहेको हो। सो यो प्राग्मा टेबल इन्फो हामीलाई चाहिएन, फ्रम युजर्स लिइरहेको छौँ। सो मैले यसलाई यो रिक्वेस्टलाई फेरि पठाइदिएँ मैले। सो सेन्ड गर्छु म यहाँबाट। सो आइसकेको छ एडमिन रहेछ, एडमिन ओटर ग्राम समथिङ समथिङ, अनि त्यसपछि बग भनेर फ्ल्याग आइसकेको छ हामीलाई। यो हाम्रो फ्ल्याग भयो जुन चाहिँ हामीले एसक्युएल इन्जेक्सन युज गरेर निकालिसकेको छौँ। सो हामीले आजको च्यालेन्जमा चाहिँ के के गऱ्यौँ भन्दाखेरि ओटरग्राम भन्ने एउटा एप्लिकेसन, वेब एप्लिकेसनमा इन्स्टाग्राम जस्तै रहेछ, हामीले चाहिँ मल्टिपल पेलोडहरू ट्राई गऱ्यौँ एसक्युएल इन्जेक्सनको लागि। र यसमा चाहिँ एसक्युएल इन्जेक्सन भनेर कसरी हामीले गेस गर्न सक्यौँ भन्दाखेरि चाहिँ जब हामीले रिक्वेस्ट पठाइरहेको थियौँ एडमिनको, हामीले नर्मली हेर्दाखेरि नै सो राम पठाउँदाखेरि रामको आइरहेछ, एडमिन पठाउँदा एडमिनको आइरहेछ भनेपछि त्यसमा अझै केही चिज छ कि भनेर सस्पिसियस लागेर मैले चेक गरेँ र एसक्युएल इन्जेक्सन रहेछ भनेर थाहा पाएँ। सो आज यो फ्ल्याग पनि सबमिट गरिहाल्छु म। यो गिटहब रिपो चाहिँ नर्मली सर्च गर्दा आइहाल्छ। सो मैले यसलाई डिस्क्रिप्सनमा राखिनँ। सो यो हाम्रो फ्ल्याग पनि छ, फ्ल्यागलाई मैले सबमिट पनि गरेँ र मैले यसलाई स्किप गरिदिन्छु रिभ्यूलाई। र आजको लागि यति नै। आज चाहिँ हामीले एसक्युएल इन्जेक्सनलाई डिटेक्ट र एक्सप्लोइट गऱ्यौँ। So thank you.